नमस्ते, यहाँहरूलाई स्वागत छ। आधुनिक कृषि सहकारी संस्था लिमिटेडले बायो प्रडक्टको रूपमा यो चारवटा फरक फरक किसिमका डब्बाहरू उत्पादन गरेको छ। यो डब्बा हामीले देख्दा प्लास्टिक जस्तो देखिए पनि यो बायो प्रडक्ट हो। यसलाई प्रयोग गरेर हामीले माटोमा फाल्दा 6 महिनादेखि 1 वर्षमा यो माटोमा आफै कुहिएर जान्छ र यो वातावरण मैत्री पनि छ। यो सम्भवतः नेपालमै हामी पहिलो फ्याक्ट्रीको रूपमा यसलाई अगाडि सारिरहेका छौँ र यो उत्पादनको पहिलो फेजमा हामीले ट्रायल फेजमा चाहिँ यी फरक फरक किसिमका चारवटा चाहिँ स्टोरेज खाद्य सामग्री स्टोरेज गर्ने डब्बाहरू उत्पादन गरेका छौँ। यहाँहरू देख्न सक्नुहुन्छ, यो 250, यो 500, यो 750 र यो 1000 एमएलको चार साइजका डब्बाहरू अहिले हामीले उत्पादन गरेका छौँ। विशेष गरी यी डब्बाहरूलाई दही स्टोरेज गर्नको लागि, घिउ स्टोरेज गर्नको लागि, मह स्टोरेज गर्नको लागि अनि अदुवाको सुठो, बेसार लगायतका अन्य खाद्य पदार्थ जो अर्गानिक खाद्य पदार्थहरू छन् त्यस्ता खाद्य पदार्थहरूलाई लामो समयसम्म स्टोरेज गरेर राख्नको लागि निकै नै उपयोगी मानिन्छ। प्लास्टिकमा हामीले लामो समयसम्म खाद्यवस्तुहरू प्रयोग गर्दा त्यसबाट विभिन्न किसिमका केमिकल रियाक्सनहरू भएर मानिसको स्वास्थ्यमा चाहिँ जटिल समस्याहरू उत्पादन गर्ने र त्यो यस्ता भाँडाहरू प्लास्टिकबाट उत्पादन हुँदा चाहिँ प्रयोगपछि माटोमा फाल्दा पनि नकुहिने हुँदा यसले वातावरणलाई नै प्रदूषित बनाइरहेको अवस्थामा यो प्रडक्टले वातावरणलाई एउटा ब्यालेन्समा ल्याउनको लागि सहयोग गर्नेछ, वातावरणलाई सन्तुलित बनाउन सहयोग गर्नेछ र मानिसको स्वास्थ्यलाई विशेष गरी ख्याल गरेर यसले चाहिँ मानिसको स्वास्थ्यलाई पनि एक किसिमले सहयोग पुर्याउनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यसमा हामीले यसरी ढक्कन, क्यापवाला ढक्कन छ, यो लक हुन्छ। यो क्यापवाला ढक्कन चाहिँ हामीले यसरी लगाइसकेपछि यसलाई हामी लामो समयसम्म स्टोरेज गरेर राख्न सक्छौँ र यो ढक्कन लगाइसकेपछि यो आफै लक हुन्छ, अटो लक हुन्छ र यसलाई स्टोरेज गरेर हामी लामो समयसम्म स्वदेश तथा विदेशका विभिन्न ठाउँहरूमा हामी यो अर्गानिक प्रडक्टहरूलाई ढुवानी गर्न सक्छौँ, स्टोरेज गर्न सक्छौँ। यो चाहिँ चितवनको रत्ननगर 10 मा अवस्थित आधुनिक कृषि सहकारी संस्था लिमिटेडले उत्पादन गरेको वस्तु हो। यो देशैभरि अर्गानिक प्रडक्टलाई प्रायोरिटी दिने र मानिसको स्वास्थ्यलाई ख्याल राख्ने व्यक्ति, सङ्घ संस्था, सरकारी निकाय तथा विभिन्न चाहिँ अर्गनाइजेसनहरूले यसलाई खुब चासोका साथ हेरिरहनु भएको छ, डिमान्ड पनि गरिरहनु भएको छ। यहाँहरूलाई पनि आफूले आफ्ना खाद्य पदार्थलाई अर्गानिक रूपमा स्टोरेज गर्न चाहनुहुन्छ, स्वास्थ्यको दृष्टिकोणले स्वास्थ्यवर्धक रूपबाट चाहिँ राख्न चाहनुहुन्छ र वातावरण मैत्री समाज निर्माण गर्न चाहनुहुन्छ भने पक्कै पनि यहाँहरू पनि यी फरक फरक साइजका कन्टेनरहरू डिमान्ड गर्न सक्नुहुन्छ। यहाँहरूको डिमान्ड अनुसार हामी अहिले तत्कालको लागि यी 4 कन्टेनरहरू यहाँहरूले चाहेको ठाउँमा बिक्री वितरण गर्न सक्नेछौँ भने आवश्यकता अनुसार फरक फरक किसिमका बोतलहरू पनि हामी निर्माण गर्दै जानेछौँ। जस्तै हाम्रो पछिल्लो प्रोजेक्ट भनेको यो प्लास्टिकको पानीको बोतल जुन छ यसलाई पनि हामी विस्थापन गरेर यसको ठाउँमा यही बायो केमिकलबाटै पानीको बोतलहरू बनाउने प्रोजेक्टमा पनि हामी छिट्टै जाने नै छौँ। त्यसैले यहाँहरूलाई कुन किसिमको प्रडक्टहरू चाहिन्छ, यहाँ हामीले फोटोमा डिस्प्ले गरेका छौँ। यस्ता किसिमका फरक फरक खालका सामग्रीहरू यहाँहरूलाई आवश्यकता परेमा यहाँहरूले हामीलाई अर्डर दिन सक्नुहुनेछ। यहाँको अर्डर अनुसार हामी सामानहरू निर्माण गरेर यहाँहरूलाई उपलब्ध गराउनेछौँ। यसले चाहिँ हामीलाई स्वास्थ्यमा चाहिँ एकदमै ध्यान दिने, मानिसको स्वास्थ्यलाई खाद्य पदार्थहरू स्टोरेज गर्दाखेरि स्टोरेज गरेका खाद्य पदार्थले स्वास्थ्यमा असर नपुग्ने गरी चाहिँ हामीलाई सहयोग पुर्याउनेछ। हस्, धन्यवाद।